हेलो नमस्ते एभ्रिवान। यतिखेर हामी चाहिँ रुन्टीगढी गाउँपालिका 4 उगाको तोलबाङ भन्ने ठाउँमा आएका छौँ। रुन्टीगढी 4 सुर्पालमा भाइरल भएका नानीहरूको घरमा आएका छौँ हामी यतिखेर।
पानी परिरहेको बेला रेनकोट ओढेर उकालो बाटो हुँदै स्कुल जाँदै गरेका तीनजना साना बालबालिकाको भिडियो तपाईले पनि पक्कै हेर्नु भएको होला। अहिले यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल छ। गुलाबी, हरियो र पहेँलो रेनकोट लगाएका तिनै बालबालिका एकै लाइनमा स्कुलतर्फ हिँडिरहेका देखिन्छन्। भिडियो खिच्ने व्यक्तिले हेलो साथी हो, ओ छाता ओढेका साथीहरू भनेर उनीहरूलाई बोलाएको सुनिन्छ। तर त्यसलाई बेवास्ता गर्दै उनीहरू केही पनि नबोली आफ्नै सुरमा उकालो बाटो हुँदै स्कुलतर्फ हिँडिरहन्छन्। यसैबीच एक मोटरसाइकल चालक ओह्रालोतर्फ जाँदै गरेको पनि देखिन्छ। भिडियो खिच्ने व्यक्तिले उनलाई कहाँ जाँदैछौ भनेर सोधेको पनि सुनिन्छ। त्यसपछि भिडियो समाप्त हुन्छ। यो भिडियो कहाँको होला भन्ने धेरैमा उत्सुकता थियो। यो भिडियो खिचिएको स्थान रोल्पाको सुरपाल बजार नजिकै होलेरी हुँदै घोराई र मसिना हुँदै प्युठानको स्वर्गद्वारी जाने सडकमा पर्छ। भिडियोमा देखिएका तीनजना सुरपाल स्थित एडभान्स चाइल्ड केयर सेन्टरमा अध्ययनरत बालिकाहरू हुन्। उनीहरूमध्ये दुईजना दिदीबहिनी र एकजना छिमेकी साथी हुन्। उनीहरू हरेक दिन यसरी नै सँगै स्कुल जाने गर्छन्।
नमस्ते, म लोकेन पुन। मैले 2-3 दिन अगाडि नानी बाबुहरूको भिडियो बनाएको ठाउँ चाहिँ यही हो। हजुरहरूले एकदम धेरै माया गरिदिनु भयो, त्यसको लागि धन्यवाद है। अब हजुरहरूले फेस देखाएर भिडियो राखिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। नानी बाबुहरूको स्कुल आउने टाइम भयो, मैले चाहिँ आज फेस देखाएर एउटा भिडियो राखिदिउँ भनेर एउटा भिडियो बनाउन गइरहेको छु। अब यही हो नानी बाबुहरूको भाइरल भएको ठाउँ होइन। जस राम्रो रेस्पोन्स दिनुभयो, माया गरिदिनु भयो होइन। अब एउटा भिडियो फेस देखाएर एउटा भिडियो राख्दैछु, माया गरिदिनु होला भन्न चाहन्छु। Thank you. सानो मान्छे के छ?
जान्नु
बोल्दै यिनीहरू त बोल्दै नबोल्ने रहेछ नि त।
किन बोल्नु त?
यता आऊ, यता आऊ, चोट लाग्छ, चोट लाग्छ, यता आऊ, यता सुन त। ल भाग नभाग न, यता आऊ। हेर नानु, चक्लेट किनिदिन्छु नि म।
हेलो नमस्ते एभ्रिवान। यतिखेर हामी चाहिँ रुन्टीगढी गाउँपालिका 4 उगाको तोलबाङ भन्ने ठाउँमा आएका छौँ। रुन्टीगढी 4 सुर्पालमा भाइरल भएका नानीहरूको घरमा आएका छौँ हामी यतिखेर। यी तीनवटी नानीहरू चाहिँ लोकेन पुन भाइले चाहिँ भिडियो खिचेर हाल्नुभएको थियो। रोल्पाकै हकमा पनि होला सायद, धेरै नै भाइरल भएको थियो भिडियो। लगभग अहिलेको क्रममा 25 मिलियन चाहिँ भ्युज गएको छ। यतिखेर हामी उहाँहरूको घरमा आएका छौँ। धेरैजनाले चाहिँ नानीहरूको चाहिँ भिडियो चाहिँ फेस देखाउनु पर्यो, कति माया लाग्दो, उहाँहरूको भिडियो बनाउनु पर्यो, फेस देखिएन भन्ने गुनासो गर्नुभएको थियो र आएका हौँ।
यो चाहिँ सिया हो, जेठी यो हो।
ए हजुर,
अनि दुई भिनी चाहिँ यही हुन्, अनुजा हजुर, एउटै घरका दुई भिनी।
एउटै घरका दुई बहिनी? हजुर।
अनि चाहिँ यो अनुजा चाहिँ दिदीको छोरी।
भनेको दुई बहिनीको छोरीहरू हुनुहुन्छ उहाँहरू?
हजुर।
ए, अनि उहाँहरूको बाबाहरू कहाँ हुनुहुन्छ?
उहाँहरूको बाबा त यो त दाइ दुबई जानु भएको छ, अनि भेना चाहिँ कतार जानु भएको छ।
ए, अब पढ्नमा साह्रै रुचि राख्ने है नानीहरूले चाहिँ, सानो उमेरमा स्कुल जाने।
हजुर।
कति कतिमा पढ्छन् भनिदिनुहोस् त?
यिनी दुईजनाले चाहिँ, दुईटा अनुजाले चाहिँ नर्सरीमा पढ्छन्, अनि सियाले चाहिँ वानमा पढ्छन्।
दुवैको नाम अनुजा हो?
हजुर, अनुजा घरती।
अनुजा पुन र अनुजा घरती।
हजुर।
ल त, ल यसै गरी नानीहरूलाई अझ के छ भने हजुरहरूले जो विद्यालय जाँदाखेरि नानीहरू सानो हुनुहुन्छ नि त, आजभोलि बर्खाको समय छ, सकेसम्म त्यस्तो खालको समयमा चाहिँ हजुरहरूले विद्यालयसम्म छोड्ने वातावरण चाहिँ मिलाउनु होला है।
हजुर।
किनभने त्यो त मेन रोड हो नि त, बच्चाहरूलाई गाडीहरू चलिरहेको हुन्छ, बर्खाको समय साना छन् नि त, चेत पाउँदैनन् है त।
हजुर।
त्यति चाहिँ गरिदिनु होला। खुसी लाग्यो तपाईँहरूसँग भेटेर। ल नानीहरू जान्छौँ ल, bye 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 bye, गयौँ ल, गयौँ ल।
Bye bye गरिदिनु, bye bye गरिदिनु।
किन?
सुबह मेरी फीड में एक वीडियो आया और लगभग मैं इस वीडियो को अभी तक 4 बार देख चुकी हूँ, पता नहीं क्यों।
हेलो साथी हो, हेलो साथी हो, ओ छाता साथीहरू।
आपने ध्यान से सुना होगा, कोई इन बच्चों को आवाज भी लगा रहा है पीछे से, लेकिन इन्हें देखिए अपनी ही मस्ती में रंग बिरंगे रेनकोट पहनकर स्कूल की ओर बढ़ रहे हैं नन्हे नन्हे कदमों से। इन नन्हे बच्चों को देखकर एहसास होता है कि हम बड़े तो हो गए, लेकिन कहीं ना कहीं वो मासूमियत रास्ते में ही छूट गई। आज बारिश होती है तो हमें ट्रैफिक याद आता है, ऑफिस याद आता है या फिर काम की चिंता होने लगती है। और एक वक्त था जब यही बारिश हमारे लिए सबसे बड़ी खुशी हुआ करती थी। शायद इसीलिए ये वीडियो लाखों लोगों के चेहरे पर एक छोटी सी मुस्कान लेकर आया, क्योंकि इसने हमें कुछ सेकंड के लिए ही सही, लेकिन हमारे बचपन से फिर मिला दिया। कभी कभी जिंदगी हमें खुद याद दिला देती है कि खुश रहने के लिए बहुत चीजों की जरूरत नहीं होती।
हो खाताउरे साथीहरू। हेलो।
भिडियो हेर्नु न, सामाजिक सञ्जालमा यस्तो भाइरल भइरहेको छ कि कुचु कुचु तुम कहाँ हो, जल्दी से मिडिया पर आ जाओ। मलाई यो तीनजना नानीहरूको चाहिँ अनुहार हेर्नु मन परेको छ क्या। कृपया जो कोही नजिक हुनुहुन्छ उहाँहरूले यो टक्क भिडियो र अनि उहाँहरूको फेसलाई पनि सामाजिक सञ्जालमा ल्याइदिनु न भन्न चाहेँ मैले। यो कहाँको भिडियो हो, कुन ठाउँको हो, कहाँको बच्चाहरू हुन् त्यो चाहिँ थाहा छैन होइन। तर यस्तो हामी बच्चा बेला स्कुल गएको याद दिलायो क्या, कसम से भनेको। कृपया यो भिडियोको नानीहरूलाई चाहिँ कृपया नजिकको मान्छेहरूले सामाजिक सञ्जालमा ल्याइदिनु पर्यो ल, यो चाहिँ मेरो अनुरोध छ है।
दर्शकबिन है, अहिले चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल भएको यी तीनजना नानीहरूको चाहिँ भिडियो।
हेलो नानी, यता हेर त, हाई गरिदेऊ न।
नानीहरूले चाहिँ आफ्नो नाम भन्छन्, सबैजनाले सुनिदिनु होला।
तिमीहरूको नाम भन्न सक्छौ? तिम्रो नाम के हो? अनुजा पुन। अनि तिम्रो? अनु घरती। अनि तिम्रो? सिया घरती। ल गाइज हो।
यसरी नै माया र सपोर्ट गरिदिरहनु होला।
अनि तिम्रो यता कहाँनिर बस्छौ नानी?
आगामी दिनमा कुनै दिन जुरेछ भने म भेट्न चाहिँ अवश्य जानेछु।
ओके नानी, अर्कोचोटि भेट।
दुई दिन भएन सोसल मिडियामा यो भिडियो भाइरल भएको। हेलो साथी हो भन्दा पनि नफर्किकन हिँड्ने यो नानुहरूको भिडियो भाइरल भएको होइन। यो भाइरल हुनुको मुख्य कारण भनेकै हाम्रो बालापन हो कि होइन। अब अहिलेको बच्चाहरूलाई त के थाहा छ र होइन। हाम्रो पालामा चाहिँ यसरी यो उस पनि ओढ्न पाइन्थेन, कर्कलोको पत्ताले चाहिँ यसरी गरी टाउको मात्रै ढाक्ने सिस्टम थियो होइन। कहाँ छाता पाउनु, कहाँ यस्तो पाउनु है। त्यो बेलामा त पानी पऱ्यो भने कि त दौडिने हो कि त कर्कलोको पत्ताले चाहिँ आफूले यसरी चाहिँ त्यो पानी के होइन ओत्लाउने हो कि त अब रुखको मुनि बस्ने हो होइन। त्यस्तै भएको भएर चाहिँ यो भिडियो चाहिँ एकदमै धेरै भाइरल भएको। अनि फेरि अर्को कुरा के भने हेलो नानी हो भन्दा पनि उनीहरू नसुनिकन आफ्नै सुरमा हिँडिरहेछन् कि, त्यही भएर पनि यो भिडियो एकदमै धेरै भाइरल भएको होइन। क्युट क्युट नानीहरूको यो भिडियो यति धेरै भाइरल भएको छ अहिले सोसल मिडियामा होइन। सबैलाई आफ्नो बालापन याद आइरहेछ के।
यो तिनटा नानीको फोटो भिडियो एकदम भाइरल त भयो, तर के कारणले भयो भनेर मैले चाहिँ बुझ्न सकिनँ क्या। रेनकोट ओढेर स्कुल जाँदै गरेकोले हो कि कच्ची बाटो भएकोले हो कि? यदि त्यही कारणले हो भने त यो त सामान्य कुरा हो। प्रत्येक चोक चोकमा स्कुल हुँदैन, प्रत्येक गल्ली गल्ली पिच बाटो हुँदैन, पानी परेको बेला भिज्दै जाने कुरो हुँदैन, रेनकोट छाता ओढ्नै पर्यो। पहाडी बाटोमा गल्ली गल्ली गाडी पनि कुद्दैन। सबै कुरा सम्पन्न भएको त राम्रो, तर नेपालमा खासै सम्भव छैन। सम्भव भए तापनि गर्ने मान्छे छैन। त्यसैले मैले चाहिँ यो भिडियो फोटोलाई सामान्य रूपमा लिएँ है त। तपाईँहरूलाई कस्तो लाग्छ?
बच्चा जुन बच्चालाई चाहिँ अहिले भनौँ न सबैजनाले मन पराइदिनु भएको छ क्या, कस्तो क्युट हिँडेका होइन, तिनजनाले तिनवटा थरीको भनौँ न छाता, त्यो रेनकोट, प्लास्टिकको रेनकोट ओढेर आफ्नो गन्तव्यतिर जाँदै गरेका ती साना साना कलिला बच्चाहरूलाई कसैले चाहिँ हेलो साथी हो भनेर बोलाउँदा पनि फर्केर पनि नहेरिकन आफ्नो सपना, आफ्नो उद्देश्य, आफ्नो काममा अघि बढेका ती साना बच्चाहरूलाई देख्दाखेरि त्यहाँबाट कति कुराहरू सिक्ने मौका पाएका छौँ क्या। एक कुरा चाहिँ के सिक्न सकिन्छ भने कुनै पनि चिजले रोक्न सक्दैन, आफूले चाहेका ठुला सपना देखिएका छन् भने ती बच्चाहरूलाई पढ्न मन लागेको होला होइन, पानी परोस् हिलो होस् तर पनि त्यो बच्चाहरूलाई केही कुराले रोकिएको छैन भनेर चाहिँ यो कुराबाट चाहिँ सिक्न सकिन्छ क्या। हुने बिरुवाको चिल्लो पात भनेको हो। मान्छेले नगर्ने मान्छेलाई जहाँसुकै लगेर राखे पनि त्यो मान्छेले गर्दैन र गर्ने मान्छेले जस्तो सुकै अवस्थाबाट पनि गुज्रेर पनि केही न केही हासिल गर्छ भन्ने कुरा चाहिँ यो भिडियोबाट यो बच्चाहरूलाई देखेर चाहिँ सिक्न सकिन्छ क्या। कति क्युट छ त्यो बच्चाहरू, कति राम्रा है, कति तिनवटा थरीका लाएर तिन के अरे खुत्रुक खुत्रुक बुत्रुक बुत्रुक हिँडेका ती बच्चाहरू कति माया लाग्दो। I love you बच्चीहरू।
देश।